हेलो एभ्रिवान, गुड मर्निङ। जोजोलोपा रिसेस भ्लगमा यहाँलाई स्वागत छ। अहिले म चाहिँ बारीतिर छु। यहाँ तरकारीहरूको लागि यसो बारीतिर अब घेरामला खाने कि फर्सी खाने के खाने हेर्दैछौँ। अब हामी हेर्छौँ फर्सी घेरामला के छ तरकारी हेरेर आज त्यही खान्छौँ। यो माउरी फुल चाहिँ यो माउरीले खान आइरहेछ। यहाँ टिप्न लगाएको साथीहरू आज घेरामला तरकारी खाने हो। उतापट्टि होला। भुइँतिर छुप्या कि त्यता फर्सी के छ, फर्सी के भयो? कुहिएर गयो क्या? कुहिन लाहा होइन, पाक्यो न त्यो है। ल ए एउटा मात्रै फलेछ। अँ टिप नि त ल। के फर्सी खाने? हँ?
खै यो फर्सीको।
यी टाँड भाँचेर बिजोग छ ल्याउनु। अहिले चाहिँ पहिला चाहिँ टाँड भाँचेपछि फलेको थिएन त्यति, अहिले चाहिँ फुल खेलेर फल्न थालेको छ घेरामलाहरू। टन्नै धेरै नै फल्न थालेको छ। अलि मसिनो मसिनो छ। बारीमा चाहिँ कति हरियाली छ, एकदम रमाइलो छ साथीहरू, हरियाली छ बारीमा चाहिँ। अहिले बर्खामा जताततै हरियाली छ। यो चाहिँ हाम्रो गाउँघर हो, जुटपानीको गाउँघर। पनि घाँस बाँधिसकेँ, घाँस खाँदैछ।
हिजोको हामी सुन्धाराको जुस खाएको है।
यो सक न यति ल।
म हामी सुन्धाराको जुस खाएको है।
हजुर। ल यसो त सक्यो। गुड।
काटिसकेपछि।
पाके तरकारी। जोजोलोपा नमस्ते साथीहरू, आज चाहिँ मकैको ढेँडो खान लाग्छु। यो चाहिँ अहिले किनभने मैले चाहिँ यो ढेँडो मनपर्छ मलाई धेरै। यो अहिले सिजन पनि हो मकैको, नयाँ मकै एकदम गुलियो हुन्छ। मैले यहाँ अलिकति घिउ पनि हालिसकेको छु, अलिकति यस्तो जम्मा पारेर यहाँ घिउ छ। अनि यो चाहिँ पाकेको काँक्रो तिललाई भुटेर अनि त्यसपछि आलु उसिनेर यसलाई साँधेको हो। यो चाहिँ टिमुर अनि तिल भुटेर टिमुरलाई चाहिँ होइन, टिमुर चाहिँ पिनेर अनि सुकेको खुर्सानी, रातो खुर्सानी पिनेर अनि टमाटरलाई चाहिँ तरकारी उसमा हालेर बफाएर बोक्रा छिलेर बनाएको अचार हो यो चाहिँ। यो चाहिँ घेराम्ला आलु, यो चाहिँ हामीले पानी हालेको छैनौँ, जस्तो उसबाट निक्लिन्छ त्यही मात्रै हो, पानी नहालिकन बनाएको। यहाँ मैले घिउ हालिसकेँ, रेडी बनाइसकेँ, पानी छ। अब मैले चाहिँ साउन महिनामा चाहिँ हामीले चाहिँ यो माछा मासुहरू खाँदैनौँ। साउन महिनाभरि चाहिँ बारेछौँ। अब हामी भदौको 2-4 गतिबाट माछा मासुहरू खान्छौँ। अनि त्यति यो भएर यो साउन महिनाभरि चाहिँ माछा मासु खाँदैनौँ। म अब सुरु गर्छु ल। हस् त साथीहरू, म सुरु गर्छु। नारायण लिएँ है त साथीहरू, फर्स्ट ट्राई। एकदम मिठो छ ढेँडो, गुलियो हुन्छ यो मकै, नयाँ मकै ढेँडो। साथीहरूलाई कति मनपर्छ। पिरो नखाने मान्छेले खोर्सानी, यो बयरी खोर्सानी काटेर हाल्नु साँधाएर छ आधी जति हुन्छ चाम्मै चपाएँ मैले, हेरेन म। अचारमा चाहिँ अलिअलि पिरो त ठिकै हुन्छ, तर म धेरै पिरो चाहिँ खान सक्दिनँ, पहिल्यैदेखि खानु थिएन। तातो भातमा हुन्छ, यसरी डल्लो बनाएर घिउ हालेपछि पग्लिरहेको छ। यो चाहिँ हामीले घरमै तर सङ्कलन गरेर दुध ल्याएर बाबु यसलाई दुध ल्याउनु खुवाउनुपर्छ। दिनको 1.5 लिटर चाहिँ दुध तताउँछ। अनि तरलाई चाहिँ हामीले एउटा बट्टामा सङ्कलन गरेर एक हप्ता जतिमा चाहिँ एक माना घिउ हुन्छ हाम्रो। त्यही घिउ हो दर्शक, हामीले घिउ चाहिँ किनेर ल्याउँदैनौँ, घरमै उत्पादन गर्छौँ घिउमा। दामी भन्छ दामी, यसरी नै खाने हो साथीहरू, अर्ग्यानिक चिज। खास त्यो सधैँ माछा मासुमा पनि असर गर्छ, धेरै माछा मासु खान हुन्न, यस्तो चिजले चाहिँ बरु राम्रो गर्छ शरीरलाई। अहिले हरेक चिज विषादी हालेर